हुन्छ, सबैलाई जय मसीह। वचन टिभीमा हामी तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ यो समय कोरियाबाट। र हाम्रो बिचमा आज हुनुहुन्छ नागरिक सङ्घको पूर्व अध्यक्ष इसाक गजमेरज्यू, र उहाँले आफ्नो परिचय दिनुहुन्छ। परिचय पास्टर बुवा, तपाईँले आफ्नो परिचय दिनुहोस् त आफ्नो बारेमा।
हवस्, धन्यवाद। अनि जति पनि श्रोतावृन्दहरूले मलाई हेरिरहनु भएको छ, जय मसीह, साथै नमस्कार। अनि यस टेलिभिजन कार्यक्रम चलाउने हाम्रा वरिष्ठ ईश्वर श्रेष्ठज्यूलाई म मेरो हृदय धन्यवाद दिन चाहन्छु। विशेष गरी मेरो परिचय भन्नुपर्दाखेरि पूर्वको एउटा कुना झापा भन्ने ठाउँमा बस्छु म, झापा भन्ने ठाउँमा, जुन ठाउँमा चाहिँ नेपाली क्रिस्चियन नागरिक सङ्घ 2073 सालदेखि एउटा संस्थापक भएर नै पास्टर टिका आचार्य अनि किचन मोजी र अनि म इसाक गजमेर अनि अब्राहम गजमेर, हामी चारजना मिलेर त्यो नागरिक सङ्घलाई दर्ता गरेर त्यो एउटा नेपाल सरकारसँग सहकार्य गर्दै यसरी हिँड्न पायौँ। र अनि त्यो भएकोले गर्दाखेरि नेपाली क्रिस्चियन नागरिक सङ्घमै विगत 2 वर्ष मैले कार्यरत भएर नेपाली क्रिस्चियन हित र अधिकारहरूको लागि लड्दै र बोल्दै आएँ। र हाल चाहिँ म सो सङ्घलाई चाहिँ राजीनामा दिएर म बसिरहेको छु।
राजीनामा दिने कारण त के छैन, के छ त्यस्तो?
विशेष गरी राजीनामा दिनुको कारण चाहिँ यसरी स्पष्टीकरण दिन्छु। म विशेष धन्यवाद दिन चाहन्छु पास्टर ईश्वर श्रेष्ठज्यूले जुन मलाई एउटा अपर्च्युनिटी दिनुभयो कोरिया आएर एउटा बाइबल स्टडी गर्ने। त्यो बाइबल स्टडी गर्नको लागि हामीले 2-3 महिनामा 3 महिनामा नबिरै आउनु परेको कारणले गर्दाखेरि सो सङ्घलाई चाहिँ मैले कति सङ्घको मर्यादा र कर्तव्य कामहरू निभाउन नसकेको कारणले गर्दाखेरि मैले छोड्नु नै पर्ने भयो। अनि अर्को कुरा सेवकाई पनि छ, अनि बाइबलमा भनाइ छ दुईवटा मालिकको चाकरी गर्न सकिँदैन र अनि दुईवटा नाउँमा खुट्टा पनि हाल्न सकिँदैन। त्यस कारणले गर्दाखेरि मैले सोचेँ अनि मैले अवश्य नै अब कोरियाको स्टडी गर्नको लागि मेरो एउटा अपर्च्युनिटी पाइसकेपछि मैले यहाँ गर्नैपर्छ भनेर सङ्घलाई जति समय दिन नसकेको कारणले गर्दाखेरि मैले राजीनामा दिएँ।
हुन्छ, अब सङ्घको कुरा छोडौँ। पास्टर बुवा, तपाईँको आफ्नो तपाईँले चाहिँ प्रभुलाई कसरी कहाँ पाउनुभयो भनिदिनुहोस् न।
मैले 2041 सालमा एकजना वीरबहादुर राई भन्नेले मलाई एउटा ट्र्याक्स दिनुभएको थियो, संसार कहाँ पुगेर तिमी बेला। अनि त्यस पछाडि एउटा पक्षघाती रोग भएको एकजना व्यक्ति चाहिँ जसरी एकदम ग्रस्त आफ्नो ओछ्यानबाट उठ्न नसकेको तर छाना उधारेर चाहिँ मानिसहरूले त्यसको अगाडि राखिदिएर त्यो व्यक्ति निको भएको, यस्ता किताबहरू मैले पढ्ने मौका पाएँ। अनि ती किताबहरू पढ्दै पढ्दै त्यतिखेर लुकेर पढ्नु पर्थ्यो, लुकेर पढ्दै ल्याउँदै मैले 4-5वटा किताबहरू पढेँ। अनि वीरबहादुर सरले मलाई त्यो किताब दिनुभएको थियो, उहाँले चाहिँ गान्तोकमा विश्वास गराउनु भएको थियो सिक्किममा। अनि त्यो किताब पढ्दा पढ्दै पछि मलाई एक प्रकारको विश्वास बढ्दै गयो। अनि जुन मलाई प्रचार गर्ने वीरबहादुर सरले चाहिँ कबिलाले टोक्दा पनि प्रार्थना गर्ने त्यति विश्वास। अनि बाबा के गरेको भनेर भन्थेँ म। त्यसो गर्दा गर्दै अनि मैले 2046 सालमा चाहिँ म एकदमै अचेत अवस्थामा भएँ। म यति डरलाग्दो बिमारी, जुन बिमार चाहिँ भन्नुपर्दा जङ्गली बिमार भन्छन्, हिन्दीबाट मिर्गी भन्छन्। जब म लडिसकेपछि म उठ्नुलाई गाह्रो हुन्थ्यो, 2 घन्टासम्म म बेहोस हुन्थेँ, एकदमै मेरो हात खुट्टाहरू सिधा हुँदैन थियो। अनि मेरो बाबा आमाहरू चाहिँ मरे जस्तो हुन्थ्यो, त्यस्तो पीडा खप्दै आएको। अनि बाबाले डक्टर भाटमा लाँदा नि डक्टरले तपाईँको छोरो त होइन मेरै छोरो भए पनि म सक्दिनँ भन्ने कुरा पाएपछि बाबालाई पनि एकदम दुःख लागेछ। अनि धामी बाटोमा लाँदाखेरि एउटा बुटी लगाइदिन्थ्यो धामीले, त्यो बुटीले केही पनि भएन। धामीले 12-13 वर्ष 14 वर्ष कट्दैन तपाईँको छोराले, त्यतिखेरसम्म ऊ जित्नेछ भनेर भनेको थियो धामीले। तर 14 वर्ष नकट्दै मैले जब प्रभुलाई पाएँ, सानै अवस्थामा प्रभुलाई पाएँ र मैले सुवीरबहादुर सरद्वारा जुन वचनहरू सुनेँ अनि उहाँले मलाई प्रचार गर्नुभयो अनि मैले विश्वास गरेँ। विश्वास गरेपछि म निको भएँ। म निको भएपछि एक प्रकारको अचम्म छायो मेरो परिवारमा। बाबा साधु हुनुहुन्थ्यो, मेरो बाबाले साधु भेष छोडिदिनु भयो। अनि मेरो मम्मीले विश्वास गर्नुभयो, दादाले विश्वास गर्नुभयो, दिदीहरूले विश्वास, सबै वंशले नै मेरो परिवारहरूले विश्वास गरेको कारण म एउटा उदाहरणीय भएँ। मेरो जीवनको गवाईको कारणले गर्दाखेरि र म फेरि पनि बाँचेको कारणले गर्दाखेरि अनि मेरो सम्पूर्ण परिवारले चाहिँ विश्वास गर्न पायो। र अनि आजको दिन लगभग 30 वर्ष कटिसकेको छ। हामी प्रभुमै समर्पित छौँ। मेरो परिवार र म लगायत सबै प्रभुमै समर्पित छौँ। र म वास्तवमा विश्वास गरेको कारण चाहिँ मेरो रोगको कारणले गर्दा अर्थपूर्ण जीवन मेरो यही छ।
अनि अहिले तपाईँको परिवारमा को को हुनुहुन्छ? परिवार
परिवारमा मेरो बाबा हुनुहुन्छ जो 73 वर्ष पुग्नुभयो, अनि मम्मी हुनुहुन्छ 73 वर्षको कुनै पुग्नुभयो, उस्तै उस्तै छ उमेर बाबा र मम्मीको। अनि मेरो चाहिँ 47 वर्ष लाग्दैछ यो असोज 15 गतेदेखि, 2046 साल असोज 15 गते 47 वर्ष म लाग्दैछु। अनि मेरो श्रीमती छ, 2051 सालमा मैले विवाह गरेको। हामी श्रीमान र श्रीमती बिचमा परमेश्वरले उहाँको वरदान र उहाँको इच्छा अनुसारले दुईवटा छोरा र एउटा छोरी दिनुभयो। र यसरी नै हामी सम्पूर्ण परिवार मिलेर सङ्गति गर्दैछौँ। कान्छो छोरोले ड्रम बजाउँछ, जेठो छोरो गिटार बजाउँछ, वर्सिप गर्छ, छोरी सानी नृत्य गर्छिन्। अनि कहिलेकाहीँ हामी श्रीमान श्रीमती गीत गाउँछौँ। यसरी गीत गाउँदै अनि चङ्गाइको प्रार्थना गर्दै विभिन्न ठाउँहरूमा प्रचार गर्दै सेवकाई गरिरहेको छौँ। भद्रपुरको एउटा नगरपालिका 2 स्थित हामी काम गर्दैछौँ।
आज हाम्रो वचन टिभी हेरिरहनु हुने श्रोताहरू, विश्वासीजनहरू, अगुवाजनलाई तपाईँ केही भन्न चाहनुहुन्छ अन्तिममा?
विशेष गरी त म धन्यवाद दिन चाहन्छु यस स्थानसम्म ल्याउनु हुने पास्टर ईश्वर श्रेष्ठज्यूलाई, जुन वचन टिभी हेरिरहनु हुने, मलाई एकदमै एकदमै माया गर्ने, अति नै प्रेम गर्ने, मैले मान्नुपर्ने मेरो बुबा आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा सन्देश दिन्छु। यो संसारमा हाम्रो जीवनमा आत्मा, शरीर र प्राण यो तिनवटा कुराले छाएको हुन्छ। अनि अर्को कुरा हेर्दाखेरि आत्मिक जीवन, शारीरिक जीवन, नैतिक जीवन हुन्छ। हामीले यी जीवनहरूलाई चाहिँ कदर गरेर अनि एउटा विश्वासको डोरीलाई पक्रिराख्नको लागि चाहिँ एकदमै प्रार्थना गर्नुपर्छ। आउँछन् कष्टका दिनहरू आउँछन्, पीडा र विडम्बनाका दिनहरू पनि आउँछन्, कहिलेकाहीँ नखाइ हिँड्ने दिनहरू पनि आउँछन्, कहिलेकाहीँ आफ्नै साथीले एकदमै बाधा दिएको दिनहरू पनि आउँछन्, आफ्नै साथीबाट अवरोध भएको कुराहरू पनि आउँछन्। यी सबै कुराहरू नआउने कुरा होइनन्, आउने कुरा हुन्। जुन प्रभु येशू ख्रीष्टको पालामा पनि यी सबै कुराहरू आएका थिए। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा पहिलो कुरा चाहिँ म स्थिर चाहिँ एक नम्बरै हुनुपर्छ, अनि नम्र पनि हुनुपर्छ। जबसम्म हाम्रो जीवनमा नम्रता छैन तबसम्म हामी केही गर्न सक्दैनौँ। र अनि हाम्रो जीवनमा हामीले चाहिँ विशेष गरी आज्ञाकारी भएर हिँड्नुपर्छ। आज्ञाकारीको पछि चाहिँ आशिष अवश्य नै छ। आशा हाम्रो स्वर्ग जाने हो, एक दिन निश्चित छ हामी आनन्दको ठाउँमा पुग्नेछौँ। आशाको आनन्द चाहिँ हामीले जुन दिन पाउनेछौँ जब हामी स्वर्ग प्रवेश गर्नेछौँ।
हुन्छ पास्टर, धन्यवाद तपाईँले समय दिनुभएको लागि भन्दै हुन्छ। टिभी हेर्नुभएको श्रोतावृन्दहरूलाई धन्यवाद दिन चाहन्छौँ। आशा गर्दछौँ यस हाम्रो पास्टर बुवाको जीवनको सन्देशहरू तपाईँले आशिष पाउनुहुन्छ भन्दै म यहीँ राख्न चाहन्छु। हुन्छ, सबैलाई जय मसीह।